भन्दा महत्त्वपूर्ण काम चाहिँ यो फायर लेन नै हो। किनभने यो गरेन भने एउटा कुरा बुझ्नुपर्छ हामीले, तपाईँले ध्यान दिनु, फेरि पाइप मात्रै हो भने यो हाम्रो भावना हो है, यो हाम्रो अभियानको एउटा तपाईँको चाहिँ नि ठुलो होइन, ठुलो तपाईँको चाहिँ नि यो उपलब्धि पनि हो हाम्रो अभियान।
पानी
ए खाइसकेकै रहेनछ।
ल दर्शकबिन, हामी निकै वर आइसकेका छौँ है। जति पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पाइपलाई चाहिँ हामी अन्डरग्राउन्ड गर्न सक्छौँ, किनभने यो भूगोलको हिसाबले होइन, यो ठाउँको हिसाबले हेर्ने भने पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्न सकिने ठाउँहरू छ दर्शक महानुभाव। अब भने चाहिँ हामी ठ्याक्कै फाइनल्ली हिन्दूपति मन्दिरको ठ्याक्कै मुनि हुन्छ नि पुछारमा आइपुगेका छौँ दर्शक महानुभाव। र यो पाइपको दायाँ र बायाँ घरको आँगनभन्दा पनि सफा बनाइएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल थाकियो सर, खाजा लिँदै हुनुहुन्छ?
बटारे खाएको छ।
ए ल, बटारे खाँदै हुनुहुन्छ? यो बटारे सकियो होला अब।
भाइलाई पनि बटारे, हामी चाहिँ रोटी।
यो बटारे सकियो होला नि। Thank you so much. ल
Welcome भने आफै धन्यवाद भने।
हाँसो एकदमै गजबको हुन्छ बबी दिदीको, उहाँको चाहिँ विश्व प्रसिद्ध भन्दा पनि हुन्छ।
धन्यवाद भाइ।
तर तपाईँ हाँसो प्रतियोगिता हुन्छ नि काहीँ काहीँ, त्यहाँ जानुभयो भने जित्नुहुन्छ हौ तपाईँले,
हजुर, अब खै सूचना पाइयो भने जाने हो भाइ।
साँच्ची नै भयो त
हो, म पनि सोचेँ नि जाने जाने भनेको खै पाइएन।
होइन क्या?
हजुर
तपाईँको हाँसो चाहिँ मिठो छ क्या। फेरि कसैको हाँसो चाहिँ अब त्यो अलिकति सुन्दा सुन्दा वाक्क लाग्छ नि होइन, तपाईँ यी पुग्छ।
हजुर, thank you भाइ। हजुर, अहिले अलि खानु न, अलि खानु।
तपाईँको हाँसो चाहिँ नि बडो जति तपाईँ हाँसिराख्नु भए पनि सुनौ सुनौ लाग्ने क्या, त्यो इरिटेट नहुने, इरिटेट हुँदैन क्या।
हजुर, धन्यवाद।
हो साँच्ची नै हो त। हेर्नुहोस् त यो रोटी चट्टा खाँदै गर्दाखेरि यो पाइपमाथि बसेर होइन, फेरि दुईवटा पाइप कस्तो मजाले मिलेको होइन,
हजुर, आज म
कस्तो मिलेर राखेको
कस्तो मजाले मिलाएर राखिएको रहेछ यो पाइप पनि होइन, बडो गजबको। ओहो ल यो बटारे सहित खाजा पनि पाइयो है। ल ल त्यसो भने यति बेला यहाँबाट पनि क्लियर भइसकेको छ।
अब यो सालको कुरा आयो है फेरि।
साल महिना सबै।
म त सबै भाइहरूलाई भन्छु के गर्नु।
यो चन्द्रमा र अब हामीले धेरै जसो
ल दर्शकवृन्द,
सनातन वैदिक सभ्यता भन्छ क्या, त्यो लगाएको कारण सबैले भाइ भाइ भन्दो रहेछ। डाँडा काटिसकेको हो।
ल यो भिर भिर पाराको रहेछ यो। तर यो भिर भिर पारामा पनि यति बेला यहाँ लगभग लगभग सकिन सकिन लागेको छ। ओभरटेक गर्न सक्ने स्थिति छैन यहाँ।
यो अलिक पछि छ होला, आगो जाने के भन्छ फेरि।
आउँदैछौँ। ओ भाइ असर यिनीहरूलाई हो हो ल है साथीहरू,
भनौँ त।
ल आम्मा,
ज्ञानु
ल ज्ञानु दाइ त अगाडि हुनुहुन्छ है।
ज्ञानु त होइन है, ज्ञानु हामी सन्चै छौँ त, यहाँ पानी खान बिसाएको एकछिन।
ल
ल्याऊ है पानी
ओहो, हामी त पछाडि हेर्दाखेरि त थोरै रहेछौँ भनेको, मान्छे त टन्नै रहेछौँ नि होइन?
गाडी
अगाडि अझै अझै अगाडि हुनुहुन्छ होला होइन? ल आम्मामा, यहाँ त कुखुरै हुनुपर्ने रहेछ होइन?
माउपोथीले कम त काम गर्छ, माउपोथीले कम त काम गर्छ।
यो भूतभूती खेल्नुपर्ने।
आउँदा हुन्छ नि तपाईँहरू पनि त्यसमा।
ल यसरी वरिपरिको जति पनि छन् यी चिजहरूलाई चाहिँ नि काटेर फाल्ने काम भइराखेको छ। लाग्न सक्छ एकदम। हामी अगाडि छैन होला अब मान्छे होइन? अगाडि त छैन होला। ल है, ओहो है, ल है, ल रुखलाई चाहिँ यसरी जोगाउने हो। यो लाडा रुरु जति पनि छन् ठुटाठुटीहरूलाई चाहिँ नि ल साह्रै राम्रो भन्दै हुनुहुन्छ है मेरो साथी पछाडि। हजुर ल
त्यसो भने हामी अब उता फर्किँदैनौँ कि, अब यता यतै जान्छौँ।
ल 5 बजे घन्टी लाग्ने कुरा छ। ल
के अरे त्यहाँ माथि उता नजानु भन्नु है, स्टप गर्नु है। अब
आज चाहिँ क्यामराम्यान चाहिँ तपाईँ मात्रै हो क्या घर।
ल साथीहरू, 5 बजे स्टप गर्ने भन्ने खालको कुरा छ मेरो साथीले। 5 त बज्यो। अब यहाँ के छ? खाजा नास्ताको व्यवस्थापन छ कि?
ल 5 बजे घन्टी बज्छ अरे, 5 बजे।
5 बजे घन्टी बज्ने कुरा छ है। ल अरे यहाँ त के छ?
सुन्न फेरि यही होइन,
अरे यहाँ त के छ फेरि?
ल घन्टी बजाइसक्यो यहाँ मेयर साहबले। ल छोडिदिनु है यहाँ।
ए एकछिन एकछिन,
लु भयो, त्यही राम्रो। लु यहाँ बसौँ अब सबैजना। ए भयो, लु जाने हो, भयो, अब जाँदाखेरि रात पर्छ। ल सबैजना त्यहाँदेखि उता पनि छ कोही? कोही छ?
ऊ त्यो रातोदेखि उता छैन।
छैन हाम्रो म्याक्सहरूदेखि पर, हाम्रो म्याक्सदेखि उता कोही जानु भएको छैन।
ल आउनु।
अब भने चाहिँ 5 ठ्याक्कै बजेको छ, 5 पनि ठ्याक्कै नै बजेको छ,
के छ अन्डाको खोल,
5 ठ्याक्कै बजेको छ है।
अन्डा खाएछ
साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
प्लम्बरले अन्डा खाएछ, एक ट्रे अन्डा खाएछ,
ए यहाँ जोडेर बस्नु। एक क्रेट खाएछ।
पाइप जोड्ने हो।
एक क्रेट अन्त के त 17 जनाले एकै थाल त हुन्छ, दुईजना खाँदा नि।
ल त एक क्यारेट अन्डा खायो,
घन्टी लाग्यो, घन्टी लाग्यो, घन्टी लाग्यो,
घन्टी लाग्यो, घन्टी लाग्यो,
घन्टी लाग्यो अरे।
हरेक कुराको समय है।
घन्टी बज्यो।
ल घन्टी टिङ टिङ।
अहिले नझिक्नु है, केही पनि नझिक्नु, अहिले केही पनि नझिक्नु है। मैले यहाँ केही कुरा भन्नुपर्छ अनि मात्रै ल, केही नझिक्नु अहिले, खालि जहाँ गयो खानु गयो मात्रै हाम्रो।
ल ल ल
ल सबैजना यहाँ के अरे, लु लु, ए भाइ नगर, भयो भयो, छोडिदियो, भोलि गर, भरे रातभरि गर, हामी गइसक्यो।
क्यामराम्यानले मेरो साथीलाई फोकस
लु ए लु लु लु, सबैजना एकछिन भेटौँ, एकछिन भेटौँ, ल एकछिन भेटौँ, एकछिन भेटौँ।
ल यो खानेकुराहरू निकाल्न पाइएन
ए
बातहरू चाहिँ त्यतै भयो।
भन्ने खालको कुरा।
के कमाएको थियो मेरोबाट?
लु आउनु बस, सबै आयौँ हामी, पछाडि कोही छैन होइन?
हुनुहुन्छ ऊ त्यहाँनिर एक दुईजना, चार पाँचजना
को छ? किन
ए विष्णु माइजूहरू होला।
बिसाउनु भएको
मेरो खुकुरी कसले लगाऊ? ज्ञानजी कता जानुभयो? ज्ञानजी होइन, ज्ञानजी खोइ
अगाडि त हामी हो।
ए बस्नु नि, यता आउनु,
गएकै अब।
आउनु यता, यता आउनु न, यता बस्नु।
ल साथीहरू, अब भने चाहिँ आजको फायरलाइन विस्तार कार्यक्रम फाइनली सकिएको छ। अब भने चाहिँ मेरो साथले केही महत्त्वपूर्ण आफ्ना भनाइहरू राख्नुहुनेछ पक्कै पनि। त्यस पछाडि भने चाहिँ।
के अरे लु है सबैजना एकछिन, के अरे मैले केही भने है तपाईँहरूलाई, ल सुन्नु ल। के अरे लु सबैलाई धन्यवाद। आज श्रम भनौँ न, खासै त्यस्तो ठुलो काम त होइन यो, तर साह्रै महत्त्वपूर्ण काम हो। हामीले यो दुईवटा पाइप लाँदैछौँ, एउटा लगिसकेको छ, पानी गइराखेको छ, अर्को जाँदैछ, त्यहाँ आधी बाटो जाँदैछ। यतिखेर मेरो लागि चाहिँ योभन्दा ठुलो काम मेरो लागि अरू केही पनि छैन, यो फायर लेन बनाउनु। किन भन्दाखेरि चाहिँ यो चल्दै गरेको पाइप पनि जोगाउनुपर्छ, अर्कोलाई पनि जोगाउनुपर्छ। विश्वभरबाट हामीलाई सहयोग गरेका छन्, फेरि विश्व सहयोग गरेका छन्, धरानेले मात्रै गरेका होइन, होइन, सबैजना नेपालभरिबाट चाहिँ हामीलाई सहयोग गरेर किनेको पाइपहरू हो। यिनीहरूलाई जोगाउनै पर्छ हामीले एट एनी कस्ट है, जस्तो सुकै दुःख गरेर होस् या जेसुकै होस् जोगाउनुपर्छ। यो अब एक दुई दिन पछाडि यहाँनिर सुक्खा हुन्छ होइन, अब यो त पानी परेर मात्रै अलिक ओसिएको, घाम लागेको भए यो खङरङ खङरङ हुन्थ्यो है। जङ्गलैभरि आगो लाग्छ, जङ्गलैभरि लाग्छ, पटनालीदेखि ऊ माथिसम्मै लाग्छ। त्यतिखेर हामीले यो पाइप जोगाउनको लागि अहिले हामीले फायर लेन बनाउन थाल्यौँ। अब एक दुई दिन पछाडि घाम लागेपछि अब फटाहरूले होइन चुरोट खान्छ अथवा जानी बुझी लगाइदिन्छ, अनि आगो दन्किँदै आउँछ, दन्किँदै आउँछ। त्यतिखेर चाहिँ यो फायर लेन बनाउँदा चाहिँ तलतिरको आगो तलतिर निप्छ, मासतिरको आगो मासतिर निप्छ, जङ्गल पनि बच्ने हो, पाइप पनि बच्ने हो। भन्दाखेरि यो फायर लेन बनाउने काम चाहिँ अहिले महत्त्वपूर्ण काम हो, यसरी हामीले बुझ्नुपर्छ। अरू पनि थुप्रै छन् हाम्रो कामहरू होइन, हामीले ड्रेनहरू बनाइरहेको छौँ, बाटो बनाइरहेको छौँ, पार्क बनाइरहेको छौँ, के के छ, तर सबभन्दा महत्त्वपूर्ण काम चाहिँ यो फायर लेन नै हो। किनभने यो गरेन भने एउटा कुरा बुझ्नुपर्छ हामीले, तपाईँले ध्यान दिउँ है, हुन त सबैलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। जीवनमा धेरैवटा काम हुन्छ, कामै काम हुन्छ, यता काम उता काम, तर त्यस्तो काम जुन काम गरेन भने क्षति हुन्छ नि, त्यो चाहिँ इमर्जेन्सी हो होइन। त्यो पार्क नबनाउँदाखेरि अहिले क्षति हुँदैन, तर यो फायर लेन बनाएन भने पाइप जलेर जान्छ होइन। यो फेरि एक टुक्रा पाइपको मात्रै 7,000, त्यो पनि फ्याक्ट्रीमा पर्छ, यहाँ लिएर आउँदाखेरि कति पर्छ। अनि यो फेरि पाइप मात्रै हो भने यो हाम्रो भावना हो है, यो हाम्रो अभियानको एउटा तपाईँको चाहिँ नि ठुलो होइन, ठुलो तपाईँको चाहिँ नि यो उपलब्धि पनि हो हाम्रो अभियानको। त्यसले गर्दाखेरि यो धराने जनताको धारा जोगाउने काम हामीले चाहिँ नि गरिरहेका छौँ। अब यहाँ सुन्नुहोस्, प्लान हाम्रो के छ। यो दुईवटा पाइपबाट अहिले 11 र 17 को पनि यहाँ थुप्रै मान्छे हुनुहुन्छ। तपाईँहरूको खानेपानीको स्रोत भनेको कुम्बियालको वेल मात्रै हो, यो पनि बुझ्नुपर्छ कहाँको पानी खाँदैछु भनेर। म आइसकेपछि मैले पकुवाकोमा जोड दिएँ होइन, तपाईँको चाहिँ नि थुप्रै जोड दिएँ, कोकाको जोड दिएँ। त्योभन्दा अगाडि त्यो कुम्बियालको के अरे पम्प चल्यो भने पानी खायो, होइन भने अवस्था खतम थियो। त्यो कुम्बियालदेखि तपाईँको पम्पले बेसरी मरिमरि ठेलेर विष्णु चोक मङ्गलबारे माथि ल्याउँछ, त्यहाँदेखि तपाईँको वितरण हुन्छ। अब इनकेस त्यो पम्प चलेन भने पनि यो दुईवटा पाइप पकुवाबाट पनि हामीले लगाएका छौँ होइन। त्यो पकुवाको चाहिँ अहिले चाहिँ सुक्यो होला, तर यिनीहरू चाहिँ सुक्दैन। यिनीहरूले लगाइसकेपछि त्यहाँबाट हामीले 60 एचपीको पम्प हालेर त्यो पानीलाई माथि सुम्निमा चोकसम्म पुऱ्याउँछौँ र धरानैभरि यो पानी खुवाउने भन्ने हाम्रो प्लान छ। कुरा बुझ्नुभयो नि। अहिले पनि जोड सकुवातिर हामीले ठेल्दैछौँ, तर सानो एचपीको सानो क्षमताको पम्प छ। अब चाहिँ ठुलो एचपीको पम्प हालेर त्यहाँदेखि तपाईँको के अरे पुसअप गरेर हामी माथि के भन्छ अरे त्यो सर्दुखोला पारी पारी होइन पुऱ्याउँछौँ र माथि डिआई चोकबाट सुम्निमा चोक पनि हाम्रो प्लान हो है। यो चिज हाम्रो भइरहेको छ। पानीको स्रोत धारा साह्रै महत्त्वपूर्ण काम है यो, र यो काम हाम्रो भइ नै रहन्छ। यो अब हामी 3 चोटि बनाउँछौँ फायर लेन त, हार के मानिन्छ होइन, फागुनमा चैतमा पनि बनाउँछौँ, फेरि यहीँ वैशाखमा पनि बनाउँछौँ होइन। तयारी हुनुहुन्छ हुनुहुन्न?
तयारी।
गलिहाल्नुभयो होला, म चाहिँ नगल्ने मान्छे परेँ, त्यसले गर्दा त्यस्तो छ यो चिज है, यो चिज त्यो छ। र मैले यहाँहरूलाई भनेको छ, पछि पछिसम्म पनि यहाँको यो श्रमदाताहरूले होइन यो जोगाइराख्नुपर्छ। यो सबै हामी सबैको सम्पत्ति हो। यो कतिले पैसा दिनुभएको छ तपाईँहरूले होइन, कतिहरूले पसिना लगाउनु भएको छ, हामी सबैले माया गर्नुपर्छ यसलाई है। पर धरानमा रमाउँदै बसिराख्नु हुँदैन, यहाँ हाम्रो पाइप जल्यो भने खत्तम हुन्छ, त्यो चिज छ। त्यसले गर्दाखेरि यो कुरालाई जोगाउनका लागि म सम्पूर्ण श्रमदाताहरू जो जतिले हामीलाई श्रम गर्न सघाउनु भएको छ सबैलाई मेरो अनुरोध छ, तपाईँहरूले होइन काम गर्ने हो। यहाँ म पछि नभएको बेलामा पनि यो जोगाउनुपर्छ तपाईँहरूले। छु भने त छुँदैछु, छैन भने पनि यो सम्पत्ति हामी सबैको सम्पत्ति हो। हाम्रो छोरा नातिले पनि यहाँको पानी खानुपर्छ। यो कोकाको पानी पवित्र पानी पनि हो होइन, धार्मिक मान्यताहरू पनि छ, यो त्यसै आएको छैन नि होइन। हेर्नु त, शिर हेर्नु नि एकचोटि, शिर सम्झनु, अनि पुग्ने ठाउँ सम्झिनु, अनि यो बाटो सम्झिनु होइन, यस्तोरी लिएको छु। त्यो भन्न चाहन्छु। सबैले श्रम गरिराख्नु भएको छ, तपाईँहरूले सकेको गरिराख्नु, अझै गर्नुपर्छ। म चाहिँ अझै भएकै छैन जस्तो लाग्छ, काम हामीले गऱ्यौँ जस्तो लाग्छ तपाईँहरूलाई? म त वार्मअपै भएको छैन जस्तो लाग्छ। काम बेसरी काम गर्नुपर्छ, काम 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 मात्रै, काम मात्रै है। किनभने हामी अल्छी भएरै बिग्रियो क्या देश, कामै गरेको छैन। त्यसरी गऱ्यौँ जस्तो लाग्छ, के गऱ्यौँ र अहिले त्यहाँदेखि यहाँसम्म आयो, फेसेङ फेसेङ यसो यसो गर्दै आयो होइन। यो रुख जत्रो जत्रो गरौँ भारी काँधमा बोकेर उकालो जानु पाए त भन्छु क्या। जोस चाहिँ नि तपाईँहरूसँग त्यो जोस छ? गल्नु भयो
जोसै जोस
जहिले श्रममा बोलाउँछ के भन्छ
कोही जोस छैन, सबै जोसै जोस घरमा निक्लै छैन।
छ हुनुपर्छ, हुनुपर्छ है चिज हो, हो त्यो चिज छ। र धन्यवाद सबैलाई, thank you. लु बाँडौँ, अब खाउँ, ल अब चाहिँ खाउँ। ल
ल दर्शकबिन, हामी यो फुलबारीको तल फेदीदेखि अलि वरदेखि चाहिँ नि फायर लाइन विस्तार गर्दै गर्दै हिन्दूपति मन्दिरको तल हिन्दूपति मन्दिरकै यो पृष्ठभूमिमा आएर चाहिँ आजको फायर लाइन विस्तार गर्ने काम।
खाउँ है। ओहो ल यो के अरे खाजा कसले ल्याउनु भएको हो? तारा बहिनीको लागि धेरै धेरै धन्यवाद सहित ताली बजाएर
ओहो, कहाँ हुनुहुन्छ उहाँ चाहिँ? यता खोइ देखिएको छैन उहाँलाई, उहाँ आउनुहुँदो रहेछ।
तारा। अब त्यो एउटा एउटा होइन, एउटा एउटा पुत्र जत्रो काट्नु,
होइन यस्तो गर्नु न, त्यसमै खाउँला नि दुई तिनजना।
एउटा एउटा पुग्दैन है, छुर्पी जत्रो जत्रो काट्नु। अनि भोलि पनि छ हाम्रो श्रमदान साथी, 7 बजी गरौँ कि भन्ने लागेको छ। अब भोलि हामी आउँछौँ
चम्चाहरू
हो है, 10 बजी आउनु त। ल भोलि 10 बजी है
भोलि 10 बजे,
ल ल ल ल ल 10 बजे।
भोलि पुनः फेरि 10 बजे यही ठाउँमा फायर लाइन विस्तार गर्न आउनेछौँ। यही ठाउँमा हुन्छ अथवा अन्त कुनै ठाउँ?
यहीँ राखिराखौँ। भाम कामला
यो लौरोलाई
हो यो होइन काट डल्लो काट्दा ओर्दा ढिलो हुँदो रहेछ कि, यसले नै काम दिन्छ कि। उहाँले साह्रो राम्रो बनाउनु छ यो पत्कर जस्तो कुकुर कस्तो आयो फेरि?
पत्कर जस्तो। ल
नरिवल ए हो, त्यो चाहिँ ल्याउनु नि त अलिकति।
ए मकै पनि आएर छ यहाँ। ल ए गुन्द्रुकको अचार पनि आएर छ। ल मेयर साहबले एउटा सालको पत्तामा मेयर साहबलाई चाहिँ ल। ओहो,
मकै यहाँ पनि छ।
आजको खाजा त व्यापक मिठो रहेछ नि यार।
कता घुमाउनु अब
ल ए मकै यहाँ दिदीले ल्याउनु भएको छ मकै।
मकै भट्नुहोस्।
आहा, कस्तो भोजपुरको मकै, वाउ।
यो भोजपुरको मकै हो।
यो हो नि त नि। चारजनालाई ल एकै ठाउँ। ल ल
खोइ त अरूलाई दिनु न, अरूले सघाउँछ नि।
ल ल दर्शकबिन यति बेला
भट्ट पनि सकिन्छ म चाहिँ।
यहाँ टपरी।
अलिकति अलिक लगाइदिनु होला यो ऊ के अरे ल हस् हुन्छ यति हुन्छ हुन्छ।
ल ल हाम्रो मकै र गुन्द्रुकको अचारसँग, वाउ। यो चिज चाहिँ यो ठाउँमा खान पाउँदाखेरि गजब हुन्छ। यो मेयर साहबको भाइ
भाइ मकै
उठेर बाह्र एक मुठी।
यतापट्टि भयो
ल ल आजको खाजा चाहिँ विशेष गरेर चाहिँ मकै, त्यसै गरी सेलरोटी। यो सेलरोटी चाहिँ हाम्रा तारा दिदी जो चाहिँ यो अभियानको चाहिँ नि मुख्य पनि हुनुहुन्छ, उहाँले चाहिँ नि आजको दिनमा यो फायर लाइन विस्तार गर्नको लागि चाहिँ नि आउनुहुने श्रमदाताहरूको निमित्त अत्यन्तै मिठो खानेकुरा सेलरोटी अनि तरकारी, आलुको तरकारी, वाउ दामी। यति बेला मेयर साहबले मकै र सेलरोटी लिँदै हुनुहुन्छ यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने हामी यो गुन्द्रुक अनि मकै। ल एहे कस्तो मिठो चिज ल्याउनु भएको रहेछ नि त होइन।
दिनु आँटेको चिउरा अहिले त्यतै लौरो लगाइदिन्छ।
सेलरोटी, ओ सेलरोटी यहाँ छ।
चम्ची नाना, चम्ची कहाँ पुग्यो?
एहे
यहाँ यतातिर।
ल जङ्गलमा गएपछि थालै हाम्रो पत्ता होइन त, पात छँदै छैन, सालको पात। ल आजको खाजा त बडो गजबको रहेछ है।
यो
गुन्द्रुक अचार मैले बनाएर ल्याएको चाख्नु त।
चौरासी व्यञ्जन भन्छ नि, चौरासी व्यञ्जन भन्दा पनि बेस्ट छ।
अँ बेस छ आजको अचार, के अरे अचार भन्न आएछ खाजा
मिठो छ एकदम।
अर्ग्यानिक रहेछ, जे पनि भेराइटी छ फेरि।
नास्ता जे पनि। ओहो यो कम्पनीले बनाएको ऊ चाहिँ होइन रहेछ यो, के अरे यो टपरी ह्यान्डमेड।
यो त ह्यान्डमेड
यो एकदम पहिलाको हाम्रो मतलब आदिम कालदेखि नै कम्पनीले चाहिँ बनाउनु भएको हाम्रो पुर्खा।
भने एउटा सिनका गाडी हो त्यो, झ्याप्पै पो गाडी हो त दाजु यसले।
हजुर यो होइन, यो जङ्गलको चाहिँ काँटा हो
अर्ग्यानिक
ए काँटा हो यो,
होइन, यो हाम्रो 7 स्टारको चाहिँ काँटा हो।
म त माथिबाट सिनका झऱ्यो हो कि के भन्छु नि।
यो 7 स्टार हो नि त होइन, यो 7 स्टार हो नि त, किनभने हाम्रो चाहिँ 7 स्टार हो कि यो।
हो वा गजब। यति बेला चिउरा मकै अनि तरकारी अनि फेरि हेर्नु न फेरि काँटा काँटा काँटा।
लु नाना, अब चाहिँ यो छेउमा खाइदिनु दही अलिकति।
ए लु मलाई पनि आयो ल।
नाना दही बाँड्दै आउनुभएको छ। हस् हस् हस्।
ओहो ल
भयो मलाई त।
यो त दहीसँग हाल्यो। लु बाबा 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 ल ल ल ल हेर्नुहोस् है आजको खाजा। ओहो निकै आइटम पो आयो त यार। रोटी सकिए जस्तो छ, यही तान्नु न एउटा। तान्नु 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 न यो रोटी तान्नु तान्नु न। म अघि खाएँ कि मैले, आधा आधा खानु ल। ल रोटी थप छ छैन होला?
खाने विचार छ?
होइन मैले होइन। दिदी कस्तो छ आजको बडो
A1 5 star होला
ह्यान्डमेड यो टपरीमा होइन? उहिले गाउँमा बारीको पाटामा बसेर चाहिँ बिहेमा चाहिँ खाइन्थ्यो यसरी होइन?
ठाउँ हेर्नु नि।
होइन ठाउँ कस्तो छ? ओ my God, चारैतिर पत्कर झरेको छ। ओहो मेरो भान्जालाई टेरिकन सजिलो छ।
एकदम स्वादिलो छ सबै मिक्स खाना हाम्रो।
रोटी त आधा खाइसक्यो हो कि पुगेकै यति हो?
आधा खाइसक्यो नि, म त खतरा छु नि यहाँ, एक्लै बसेर यहाँ।
ल गजब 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 छ यसो मानव यति बेला खाजा नास्ता। ओहो हाम्रो म्याक्स सर तपाईँले लिनु भएन त खाजा?
म आज नलिउँ भने व्रत छ। बारेको बाह्रौँ आएको।
लिनु भएन त?
अघि नै खाइसकेँ।
ओ यो चाख्नु पर्यो हाम्रो यता। ल
दाजु र मेरो यो हो कि?
हो ए एकै ठाउँ
हजुर, दाजुभाइ हो नि त हामी।
बुढो है मन। यो एउटा आत्मीय सम्बन्ध भनेको यस्तो राम्रो छ होइन, गर्व लाग्छ हो कि भन्नुहोस् त?
गजब, एकै थालमा खाइयो यहाँनिर।
दाजुभाइ अहिले भनेर जोड्नु भयो नि तपाईँले यो शब्द, यो शब्द मात्रै होइन क्या, यो फिल गरेकै कुरा हो कि होइन भन्नुहोस् त?
एकदम एकदम हो नि, हो नि,
मलाई चाहिँ त्यस्तो लाग्छ है। जसरी म्याक्स सरलाई हाम्रो राज दाईले जसरी हेर्नुहुन्छ होइन, तपाईँले पनि त्यसरी नै हेरिराखेको हुन्छ होइन, इभन हामी सबैमा होइन, उदाहरणको लागि होइन,
सबै हामी एउटा परिवार हौँ। हो, खास हेर्नु भने हो।
बडो गर्व लाग्छ। ल यति बेला यहाँ आजको खाजा खाने काम भइराखेको छ भनेदेखि आज विशेष गरेर खाजाको चाहिँ नि स्पोन्सर हाम्रो तारा दिदी हुनुहुन्छ। एकचोटि दिदी मुसुक्क हाँसिदिनु न डिम्पलवाला गालाले। उहाँ त डिम्पलवाला दिदी पनि हुनुहुन्छ नि त फेरि। ल ल बडो रमाइलो भयो यो हिन्दूपति मन्दिरको चाहिँ नि यो प्राङ्गणमा, यो पृष्ठभूमिमा आएर आजको खाजा कस्तो रह्यो आजको मामा
होइन, यस्तो दामी यो एउटा जीवनमा कहिले नबिर्सिने यो ऐतिहासिक कार्य हाम्रो मेयरजीको यो भिजन देखेर एकदमै हामी सबै खुसी छौँ धरानवासी।
है? खुसी छौँ हजुर।
यो तपाईँको पछि बुढेसकाल हुँदाखेरि पनि हामीलाई यो याद आउँछ क्या, किन हामीले पछिको अब छोरा नातिहरूलाई पनि हामीले यसो गरेको थियौँ, यो धरानको धरानी जनताहरूको लागि खानेपानीको लागि हामीले यसरी एकजुट भएर यसरी काम गरेको थियौँ भने हेर्नुहोस् न, हाम्रो दिदीबहिनीहरू, हाम्रो चेली दाजुभाइ हामी है, यस्तो यो एउटा एकजुट बनाएको छ क्या यो जुन अहिलेको ऐतिहासिक यो कारणले क्या।
ओहो ओहो अघि त्यहाँ म्याक्स सर र हाम्रो राज दाइ हामी दाजुभाइ भन्दै हुनुहुन्थ्यो, त्यो बनाएको छ हो।
हजुर हजुर, हो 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 नि त। अब नत्र भने अब को
नाताको हिसाबले भने त हामी तपाईँ को हो म को हो होइन, हिजो त्यो थियो नि त होइन।
हो हो नि त, त्यो थियो नि हिजो, त्यस्तो थियो नि त। तर हाम्रो मेयरजीको यस्तो राम्रो भिजनले गर्दाखेरि तपाईँ हामी कहाँ कहाँको मान्छे एक हौँ, एकजुट भयौँ, अनि एउटा परिचित भयौँ होइन, अनि एउटा ऐतिहासिक कार्य हामी गरिरहेछौँ।
हजुर ओहो हो ओहो
किनभने यो त भावी पुस्ताको लागि पनि यो हामीले भन्नु सकिन्छ नि होइन, हामीले यस्तो गरेको थियौँ धरानको खानेपानीको लागि यसरी एकजुट भएर हामी यसरी पाइप लागि चाहिँ अब कुनै आगो लाग्छ भनेर हामी फायर लेन साफ गरेका थियौँ यसरी भनेर यो एउटा तपाईँको यो जुन फोटो तस्बिरले पनि पछिकोलाई चाहिँ क्या एउटा राम्रो ठोस प्रमाण दिन्छ क्या।
हजुर ओहो ओहो, ऊर्जा दिनला आउने पिँढीहरूलाई होइन,
हजुर, ऊर्जा दिन्छ। हो हो, एकदम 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 हामी खुसी छौँ, बहुत खुसी।
खुसी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद आजको खाजाको।
thank you भन्छ। दामी छ नि हौ, दामी यस्तो दिदी बहिनीको हेर्नु न, हाम्रो छोरी चेलीको कस्तो दामी।
हो ल, देवराज राई हुनुहुन्थ्यो यति बेला हाम्रो मामा, उहाँसँग चाहिँ नि कुराकानी गऱ्यौँ दर्शक महानुभाव। आउने पिँढीहरूले पनि सिक्ने कुरा, उहाँहरूको लागि चाहिँ नि ऊर्जाको विषय पनि हो यो। हामीले जे काम आज गरिराखेका छौँ भन्ने खालको कुरा गर्नुभयो दर्शक महानुभाव। ल, आज अत्यन्तै मिठो यो खाजा खानेकुरा चाहिँ नि सौजन्य गर्नुहुने हाम्रो तारा दिदी हुनु, हरेक अभियानमा चाहिँ उहाँको चाहिँ आउनु है, आउनु आउनु। ल,
ग्रुपमा आउँदै रहेछ हजुर।
ए ग्रुपमै, ए त्यही त, यहाँ त एकजनाले यति धेरै बबी दिदीले चाहिँ पक्रिराख्नु भएको छ भनेको त कारण रहेछ नि त। यता यसो हाम्रो भाग हेर्छु, फेरि उता हेर्छु, एकजना कुरा कुरा भनेको चाहिँ रमाइलो। आदरणीय दर्शक महानुभाव, अन्यथा नसम्झिनु होला। यो हाँस्ने रमाइलो गर्ने आफ्नो चाहिँ नि हुन्छ नि दुःख पीडाहरूलाई चाहिँ बिर्साउने ठाउँ पनि हो यो, खालि विकास मात्रै होइन। त्यसो भएको हुनाले गर्दाखेरि अन्यथा नसोचिदिनु होला पनि भन्न म यति बेला चाहन्छु। जनतासँगै छिरी धरान उपमहानगरपालिकाका नगर प्रमुख घुलमिल हुनुहुन्छ, काम गर्नुहुन्छ दर्शक महानुभाव, जनतासँगै बसेर यसरी खानुहुन्छ। यो खालको चाहिँ नि पछिल्लो समय जनताहरूको सबै जनप्रतिनिधि होस् भन्ने चाहना पनि छ दर्शक महानुभाव। हामीले आउने जनप्रतिनिधिहरूले यो खालको चाहिँ नि जनतासँगै घुलमिल भएर चाहिँ नि काम गर्नुपर्ने पक्कै पनि हुन्छ भन्ने मलाई लाग्छ दर्शक महानुभाव। दर्शक यो ठाउँ हिन्दूपति दरबार त्यत्तिकै भनिएको होइन रहेछ, हरेक कुराहरू यहाँ हामी अझै पनि देख्न सक्छौँ। यो गरा छ यो होइन, आलीहरू छन् यहाँ, इँटाको अझै पनि घरका इँटाको चोइटाहरू अझै पनि छ यहाँ होइन। त्यति मात्रै होइन, यहाँ जाँतो पनि रहेछ। यो जाँतो सायद त्यति बेलाकै हो, यो त्यति बेला यो राजाहरूले चलाउने यो जाँतो। हेर्नुहोस् है, यहाँ बडो गजबको यो जाँतो यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति बेलाका चाहिँ नि पुर्खाहरूले चलाएको यो, अहिले यो पुर्खा यो चलाउने पुर्खाहरू सबै उहाँहरूको शरीरमा चाहिँ ती रुखहरू उम्रेर पनि ढलेर गइसक्यो होला। त्यस्तो ठाउँ ऐतिहासिक ठाउँ हो दर्शक महानुभाव। त्यो पृष्ठभूमिमा बसेर हामी यति बेला यहाँ खाजा खाइराखेका छौँ। मेयर साहबको भारी।
अब सिन्के सिन्के अब
यहाँबाट लाइन बसे गाडी कसले पहिलोचोटि
अनि अनि सँगै गरेपछि गर्नुपर्ने होइन?
म वर्षै पछि गर्छु है।
देखिएन।
आलु त साह्रै मुस्ताङे आलु जस्तो बनाएको छ हौ। मिठो मुस्ताङे आलु होइन, मिठो आज सबै मिठो है, रोटी पनि मिठो, आलु पनि मिठो। मिठो खाजा खुवाउनेलाई धन्यवाद। मिठो मिठो
दही चिउरा खायो, दही अघि अघि खाइहाल्यो, के गर्नु पुग्छ चिउरा।
कुइनाले खान
नेपाली भाषा चाहिँ उसले बुझाउने अरे इन्डियाले।
ल अब भोलि 10 बजेको बिचमा भ्याउने जति
हुन्छ कि, तर हाम्रो कुनैको
आउने, नभ्याउने जतिलाई
पहिलो भाषा नै नेपाली हो।
साह्रो लाग्छ पर त हामी देख्छौँ नि।
ल अब रात पर्न सक्छ। यहाँदेखि खाजा खाइसकेपछि हामी यहाँबाट अब भने चाहिँ पुनः हामीले जहाँ गाडी राखेका थियौँ, बाइक राखेका थियौँ, त्यस स्थानमा चाहिँ हामी
भोलि यतै आउने भने पानी यतै राखेर आउनु।
खाल्डोमा के छ के छ?
यो त्यतै राख्नु। पानी कसैले चाहिन्छ?
ए खाइसकेकै रहेनछ कसैले।
खाइसक्नु भएको छैन। कोहीजना यति बेला हिँड्नलाई तयार भइसक्नु भएको छ।
सबैले खाइसक्यो?
त्यो तातो खाएपछि होइन,
यो लट्ठीहरू यहीँ छोडिराख्नु, भोलि चाहिन्छ नि।
त्यही भएर नदिने त भनेको अनि दिने दिने भयो।
भोलि यहीँ आउने हो। ल यहीँ छोडिदिनु है। सत्य भाइ यतै होला होइन?
यतै सिधै उकालो उकालो।
बोरा त्यो ठुल्ठुलो भुजाको पोकाहरू पनि बोक्नु यता। यो सभागृहमा मल बनाएर माथि सबैतिर। साथीभाइ हो, एकछिन साथीभाइ हो, सघाउनु है। छोरा मान्छेहरू अलिक बलियो खालकोहरूले यो यस्तोहरू पनि बोक्न सघाउनु।
ल अरे होइन, यो छोरा मान्छेले बोक्छ, छोरा मान्छेले बोक्छ यो त। ल है, ल है, ल
मिठो छ।
ल ल है। गायत्री दिदी कस्तो भयो आज? ल अब भने चाहिँ हामी घर लाग्यौँ। अबको केही छिन पछाडि हामी घर पुग्नेछौँ। ल है, ल दर्शकवृन्द, यति बेला फायर लाइन विस्तार गरिसकेपछि खाजा खाएर हामी घर घरतर्फ चाहिँ नि यहाँबाट चाहिँ
खुइ आउँछ उकालोमा, खुइ खुइ आउँछ। अब त फ्रीमा हिँड्ने हो।
ल ल हाम्रो तारा दिदीको खाजा आज बडो अच्छा थियो, अच्छा थियो होइन, मतलब मिठो थियो, स्वादिलो थियो होइन।
अच्छा थियो र? हजुर।
अनि आज खाजा ल्याउने भनेर कोही कसैले भन्यो कि अथवा तपाईँ आफै नै लागेर ल्याउनु भएको दिदी?
कराउनु भएको थियो अनि 20जनाको एस्टिमेट थियो अनि डबल बोक्या
ठिक्क भयो,
अझै पुगेन पो होला।
पुगेन हो, अलि पुगेन, तर सबै बाँडीचुँडी खायौँ है।
हजुर, चिउरा र दही एक्स्ट्रा थपेँ नि त मैले,
ए ल ल
त्यही भएर मेरो स्पेसल भन्दा पनि मेरो ससुरा बाबाको बर्सी चलिरहेछ।
ए ल
अनि त्यही भएर चाहिँ मैले मेरो ससुरा बाबालाई सम्झेर
ल नाम पनि भनिदिनु न।
आर्मीको मेजर गजब सिंह राई मेरो ससुरा बाबा, उहाँको नाममा चाहिँ यो खाजा आज मैले खुवाइदिएको।
हजुर, ओ हजुर, सौजन्य गर्नुभएको धेरै धेरै धन्यवाद।
मेरो आफ्नो बाबा र मम्मी चाहिँ मङ्सिरमा नै 16 वर्ष 13 दिन 1 घन्टाको फरकमा बुवा मम्मीको देहान्त भएको थियो।
उहाँको आत्माले चिर शान्ति कामना पनि। हजुर, उहाँ हजुर
अनि त्यही भएर मङ्सिरमा मेरो आफ्नो बाबा मम्मीको चाहिँ खुवाउँछु।
हजुर
अनि त्यसपछि बाँकी चाहिँ ससुरा बाबा चाहिँ फागुनमा खस्नु भएको।
ए
अनि त्यही भएर बाबाको नाममा भनेर सरले त भन्नुभएको थियो फाइलान हिँड है भन्नुभएको थियो होइन, हुन्छ भन्नु।
हजुर
अनि कतिजना खाजा बोक है भन्नुभयो, हुन्छ भन्नु।
हजुर
के बोक्छौ भन्नु, म त ठट्टा गरे हो होइन, सेलरोटी र आलुदम भनिहालेँ, म त बिर्सेको रहेछु क्या फेरि।
ए ए कसरी सम्झिनु भयो त नि?
अनि हिजो सरले फेरि विष्णु दिदीलाई गायत्री दिदीलाई भन्नुभएको रहेछ। अनि त्यसपछि पो दिमागमा आयो क्या।
ए ल, साह्रै मिठो खुवाउनु भयो होइन नाम।
अनि एकछिनमा अनि फेरि हिजो पनि बेलुकै आएको नि त कामबाट, हिजो सँगै हामी छुटेको भान्चोकबाट, हामी सँगै थियौँ नि त।
हो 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 हो
अनि
काममै व्यस्त भएर पनि हो होइन?
हो, एक्लै छु होइन, घरको काम पनि आफै, आफ्नो काम पनि आफै, अनि यसो बाहिर हिँड्दा नि आफै, धरानको काममा पनि आफै, अनि त्यही भएर चाहिँ नि दिमागबाट निस्केको मात्रै हो, बिर्सेको चाहिँ होइन।
अनि धरानको काम पनि गर्नु छ। ओहो होइन, गजब। ल हुन्छ दिदी, thank you so much.
हस् हस्, धन्यवाद।
आज साँच्चै मिठो खाना भन्दा पनि खाजा खुवाउनु भएको छ। ल है त साथ भने चाहिँ हामी यहाँबाट घर फर्किँदैछौँ। मा जङ्गलमा छौँ साथीहरू।
मजा आइरहेछ, ट्रेकिङ हिँडे जस्तो भयो।
पछि ल होइन।
अन्त खाएर हिँड्यो भने हिँड्न सकिँदैन क्या,
ओहो हो हो
नखाइ हिँड्नुपर्छ, टन्न हिँडिन्छ क्या।
हो ल यस्तो छ, आनन्द छ, गजब छ। लगभग अब भने चाहिँ हामी हिन्दूपति मन्दिर नजिकै पुग्यौँ साथीहरू। यो हिन्दूपति हिन्दूपति भनेर जहिले भनिराखेको हुन्छ, अलिकति देखाउँछु तपाईँहरूलाई। न ल दर्शकवृन्द, ल हेर्नुहोस् त, त्यति बेलाको चाहिँ नि मानिसहरूले प्रयोग गरेका घरहरू बनाउनको लागि ती इँटाहरू अझै पनि यहाँ जस्ताको तस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति बेलाको घरको इँटाहरू हिन्दूपति दरबार पनि भनिएको छ भनेदेखि। ल साथीहरू, त्यति बेलाको चाहिँ नि यो आँगन रहेछ। ल ओहो, हाम्रो सत्यजीले हिजो मेयर साहबले बोक्दै गरेको देखिया थियौँ होइन, आज चाहिँ सत्यजीको भागमा पर्यो यो।
हिन्दू यो चाहिँ अब हाम्रो खसेकै घाँटी, यो चाहिँ अब मल बनाएर राम्रो राम्रो फुलहरू फुलाउनुको लागि रोज गार्डनमा, रक गार्डन होइन यहाँ होइन, यो त स्वतन्त्र दिदीबहिनीको हो ले बनाउनु भएको, नगरलाई अब हस्तान्तरण भइसकेको छ, सायद त्यो एरियामा होला।
हजुर हजुर, तपाईँकोमा त होइन नि, पर्सनल त होइन नि। ए ओहो ल
आज त्यही भन्दै थियो जस्तो लाग्यो। अनि त्यसको लागि चाहिँ आज खतरा मल
ओहो बोकै हुँदैछ।
सभागृहमा जान्छ, त्यहाँ हाम्रो दिदीबहिनी चेलीहरूले हाम्रो माली बहिनीहरू बनाउनुहुन्छ।
खास हजुर
त्यसपछि सायद मजाको रोज
खोल्नेछ।
अर्को रोज डेमा फेरि हुनेछ,
ओहो, र अगाडि पनि हाम्रो दाजुले बोक्दै हुनुहुन्छ।
किनभने अब पर्यटक धेरै आउँछ नि त।
हो
अब पर्यटकले अहिले तिर्नु पनि अहिले पहिलेभन्दा अब 10 रुपियाँ थियो, अहिले चाहिँ अलिकति 15 रुपियाँ बढेर के के रहेछ होइन।
हो,
अनि पैसा बढ्यो भनेपछि अब अलिकति
फुल पनि राम्रै बनाउनु पर्यो होला।
हाम्रो पर्यटकलाई यसो आउँदा पनि हेरु हेरु लाग्ने बनाउनु पऱ्यो नि त गार्डनहरू, त्यसको लागि पनि
हो र। ओहो, फेरि यो मल अर्ग्यानिक होइन,
अर्ग्यानिकमा।
गजब हुन्छ।
फेरि हाम्रै चेलीबेटी किन दुःख दिने भनेर आफै बोकेको मैले चाहिँ
यो ज्यानसँग मेल खाइरहेछ आज।
आज त गइरहेछ।
आज अलिकति बोसो पग्लिने भयो जस्तो छ।
कोकाले गर्दा त धेरै, म त मङ्गलबार र शनिबार कोकामा काम गरेपछि लगभग लगभग अस्ति नापेको 8-9 किलो घटेछ।
आहा, स्वास्थ्यको लागि त राम्रो भयो नि होइन, फिटनेस भयो।
धेरै राम्रो स्वास्थ्यको लागि यो त्यो चाहिँ अब इन्डाइरेक्टली फाइदा हुँदैछ क्या। राम्रो काम भन्छ नि, राम्रो काम गऱ्यो भने त्यसको कतै न कतै, त्यही भएर
काम त आखिर हुन्छ नै हुन्छ। ओहो ओहो हो, ल उहाँलाई
रेस्ट गर्नुपर्छ। त्यही भएर मेयर हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, गलत नियतले कहिले पनि कोही बिना स्वार्थको काम गऱ्यो भने त्यसको इन्डाइरेक्टली फाइदा हुन्छ क्या।
हो
जस्तो हर्क साम्पाङज्यू पनि कहिले पनि बिना स्वार्थको लागिरहेछ क्या, तर जति उहाँलाई यति धेरै साथ सहयोग जनताको उहाँले सोच्नु भएको छैन भन्दै थियो एकचोटि मलाई, तर पाइराख्नुहुन्छ।
हो हजुर,
किनभने त्यो भनेको उहाँले निस्वार्थ भावना लागिराख्नु भएको छ। त्यस्तै हामी पनि अब जतिजना धेरैजनाको कोकामा आएर मलाई लाग्छ पहिलेभन्दा स्वास्थ्यमा त धेरै अब इम्प्रुभ भयो होला।
इम्प्रुभ भएको छ।
अब मलाई त त्यस्तो अब सुगर प्रेसर कोलेस्ट्रोल त पहिलेदेखि थिएन, अहिले पनि छैन, तर त्यो उमेर बढ्दै गएपछि अटोमेटिकली बसिराख्यो काम गरेर लाग्छ क्या। तर यहाँ आएपछि मलाई धेरैजनाको जिउ फुर्ती फार्ती अलिकति भयो भन्ने मलाई धेरैजनाले पनि भन्नुभएको छ।
ओहो। ओहो, ल
अब त्यही भएर बस्ने बानी नै छैन रे अब।
छैन छैन।
ल
ओहो, ल thank you so much. हाम्रो सत्यजीले निकै गजबको भारी हिजोको दिन मेयर साहबले बोक्दै गरेको भारी चाहिँ यही नै हो साथीहरू। तपाईँहरूले देख्नु पनि भयो होला, उहाँ मेयर साहबले पेजमा हाल्नु पनि भएको थियो, त्यही नै हो। आज सत्यजी लगायत यता साथीहरूले ल्याउँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक हामी फाइनली आइपुग्यौँ। अब भनेपछि यहाँबाट जान्छौँ यसरी।